हाम्रो गाउँमा बेसरी ठुलो मेलो भएछ, रमाइलो भएको छ।
एकदम रमाइलो भएको छ है दिदी। ग्रेसी देवीना हामी चाहिँ प्रोखोले खाँदैछौँ। चेस। बिहानी छजलो नमस्कार सम्पूर्णमा यहाँहरूलाई फेरि पनि स्वागत छ यो हाम्रो सुन्दर गाउँ सिङदी गाउँबाट। आजको भ्लग हुनेछ सिङदी गाउँको नै, कहाँ कता के के हुन्छ सबै नै देखाइहाल्छु, अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। अहिले चाहिँ भर्खरै उठेको, मुखै नधोएकन तपाईँहरूलाई बिहानीको हाम्रो सिङदी गाउँ देखाउँ भनेर, तर खासै खुलेको छैन। बिहान पाखा त्यही 5 बजीतिर चाहिँ पानी परेको थियो। यस्तै भइरहेको छ यी मौसमहरू चाहिँ है, बादल लागिराखेको छ, मजाले खुलेको छैन पहिला जसरी, यस्तै छ। अलिअलि चिसो चिसो छ अहिले, धेरै चिसो बढिराखेको छ, पहिलाको जस्तै पुस माघ जसरी नै चिसो भइराखेको छ। अझ चाहिँ यो बिहानीको टाइममा मेरो सिङदी गाउँ के कस्तो लाग्दैछ। हिजो अस्तिको भ्लग होला सोथर गाउँपालिकाको दोस्रो अध्यक्ष कप हुँदैछ, आज फेरि चौथो दिन हुनेछ, भोलि चाहिँ लास्ट फिनाले हुँदैछ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। म हल्का बिहानीको सिङदी गाउँ देखाउँदैछु है त। सिन्दिन वरिपारि पारी गाउँहरू केही देखेको छैन साथीहरू। अझै पनि मौसम राम्रोसँग खुलेको छैन। हिजो त्यही बिहान पाखा त्यही 5 बजीतिर चाहिँ पानी परेको थियो, दिन खुल्छै भनेको खै खुल्ला जस्तो लागेन, यस्तै छ, यस्तै भइराखेको छ। ऊ माथि पले डाँडा हल्का देखिराखेको छ, तैपनि राम्रो क्लियर देखेको छैन। गाउँघर यस्तै छ है साथीहरू। ल को को हेर्दै हुनुहुन्छ साथ दिनुहोला। हाम्रो सुन्दर गाउँ सिङदी लमजुङ, तपारी पसगाउँ, घामराङ, भोजी, चरा गाउँ, गिलुङ, कुमलुङ, टक्सर सबै सबै गाउँहरू छ, तर देख्न सकिँदैन। अनि यता चाहिँ हाम्रो कास्की जिल्ला मादी गाउँपालिका पोसी, पर्क्यु, साम्ले हैन, तर केही देखेको छैन अहिले। आज पनि फेरि हामी माथि नै जानेछौँ पुरी ग्राउन्डमा। यो दोस्रो कप नसकुन्जेल त माथि नै हो। आज चाहिँ हाम्रो सिङदीको चाहिँ दुइटै टिम चाहिँ भुजुङसँग परेको छ, पुरुषतर्फ महिलातर्फ सबै भुजुङसँग परेको छ। के कस्तो हुन्छ अब हेर्दै जाउँ। यस्तो मजा आनन्द भइरहेको छ, मुख पनि धोएको छैन। मलाई यस्तो बिहान बिहानको यसो खिच्न मन लाग्यो अनि एकदम फ्रेस फिल भइरहेको छ के गाउँघरको हावापानी, धुवाहरू है, यस्तो मिठो स्मेलहरू, अनि चराहरू पनि कराइराखेको छ। क्या आनन्द मिठो। गाडी पनि जान लाग्दैछ अब समथिङ 8 बजे 8:30 बजे चाहिँ हाम्रो गाउँबाट गाडी छुटिन्छ। बिहान चाहिँ आउने बेला हो, त्यही 12-1 बजी चाहिँ फेरि गाउँ आइपुग्छ। ल साथीहरू, अब के कस्तो हुन्छ, कहाँ कता हुन्छ, म सबै त सबै नै देखाउने नै छु। अन्तिमसम्म साथ दिनुहोला, सपोर्ट गर्नुहोला। Enjoy with Singdi village. साथीहरू, हाम्रो गाउँघरमा चाहिँ मकै यसरी बनाएर राखिन्छ होइन सुलीमा, अनि 2-3 महिना चाहिँ भित्र घरभित्रै के अरे धुवामा राख्छ, घरभित्र राख्छ, अनि फेरि 2-3 महिना भएपछि बाहिर चाहिँ यसरी राखेको हुन्छ। सबैको घरमा हुन्छ यस्तो मकैको सुली चाहिँ, अनि यहाँबाट निकालेर खानामा प्रयोग गर्न सकिन्छ। तपाईँहरूकोमा चाहिँ कसरी कहाँ राखिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यसरी राखेको हुन्छ। हेलो सेली, आँगनमा चाहिँ यो ढुङ्गाहरू चाहिँ पुरै यसरी आफ्नै पहिले पुर्खा बाउबाजेहरूले बनाएर राखेको यस्तो ठुल्ठुलो राखेको छ, मजाले राख्यो। बाबा चाहिँ मोबाइल चलाउँदै बसिराख्नु भएको छ। चाहिँ हाम्रो गल्ली बाटो युचा, युचा भनेको सुन्नुभएको छ साथीहरू? ढुङ्गाको पुल रे है यो चाहिँ, युचा भन्छ यो ठाउँलाई चाहिँ। ठ्याक्क यो चाहिँ तल गाउँ जाने बाटो, माथि जाने बाटो।
औ झिलिङ्ग खाने हो, बनाएर ल्याउँछु। प्रोखोला त भने म झिलिया त भने नि माथि ताउँछ म। तल बा के रे तर मरा थो या थो बरा न रोलाई भी। Good morning, good morning,
Good morning everyone.
good morning. Hi Gracie, good morning, good morning.
Morning भन्न।
Hi Trisha, good morning.
ल आऊ बाबु
पानी परेर मजा आएको आज त है, अघि 5 बजीतिर आनन्द भएको।
ल ल बोका ल ल बोका पछि फर्के।
बहिनी बोक्ने रे, बोका बोका ल हाप्प गर्नुहोस् ल ग्रेसी दिदी।
ल बोका ल पछि फर्के बोका ल
त्रिसा बहिनी खै बुइ गर्नुहोस् न। स्याबास।
ल भयो अब तिमी सक्दैन योभन्दा बढी है।
त्यो बच्चाहरू नि बच्चै लिने रे त नि। आमै
हिँड्दैन के हो, हिँड्नु भन्छ बेला आत्ताउनु के प्रब्लम।
हिँड्न सक्दैन अहिले।
ल हिँड।
म झिलिङ्गै लिएर आउँछु है त। अनि
खाने हजुर
ओके म लिएर आउँछु ल, म झिलिङ्ग लिएर आउँछु। सौरभ दाई झिलिङ्ग खाने रे, अनि कफीसँग म झिलिङ्ग लिएर आउँछु है त। मथ्यौ खुवानिया के?
बाबु बाबु
हेलो उसुरु दिदी नमस्कार, गुड मर्निङ।
म गाडीमा गएर आएको थियो भाइ।
गाडीमा सामान पुर्याउन?
सामान पुऱ्याउन गएको थियो हिजो अस्ति मैले ल्याएको थियो सामान, त्यो पैसा पुऱ्याउन गएको थियो भाइ।
हजुर
ओ हाम्रो गाउँमा बेसरी ठुलो मेलो भएछ, रमाइलो भएछ।
एकदम रमाइलो भएको छ है दिदी, हामी नि रमाइलो गर्न आएको हो।
ल भाइ, रमाइलो, आज झन् साह्रै रमाइलो, आजभन्दा भोलि रमाइलो।
हो हो हस् हुन्छ दिदी, ल bye bye.
ल नमस्ते, म गएँ है भाइ, bye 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 bye.
Hello दाई, नमस्ते दाई, आरामै हुनुहुन्छ?
नमस्ते भाइ, आरामै भाइ।
हजुर। अनि गोठ कता छ त नि अहिले हाम्रो?
घर उता छ भाइ,
यहाँ गाउँतिरै छ कि माथि लेक पुग्यो?
साइलो बिउ।
साइलेतिर खेततिर? ए हजुर हजुर। अनि गोठतिर जानुहुन्छ अब?
अब जाने भाइ,
कति छ त नि दाइ अहिले हाम्रो भेडा बाख्राहरू?
भेडा बाख्रा 550।
550 है, त्यति धेरै। हुन्छ दाइ, ल खुसी लाग्यो भेटेर।
ल ल है भाइ, ल
हस् हुन्छ दाइ, मिलेसम्म आम्ला हामी पनि भेडीगोठतिर, भेडीगोठ घुम्न आम्ला है दाइ।
हुन्छ भाइ।
ओके दाइ। बिहानको हाम्रो ब्रेकफास्ट प्योर अर्ग्यानिक झिलिङ्गा हजुर ग्रेसी। अनि यहाँ रहेको छ कोदोको फाँडो। अब चाहिँ हामी यहाँ खाने हो प्रोखोले, गुरुङ भाषामा प्रोखोले, नेपाली फाँडो त हो त है यो प्रोखोले फाँडो।
खोले नभनिकन फाँडो
मान्छेलाई खाने हो यो चाहिँ, भैँसीले होइन है। अब चाहिँ हामी खाइन्छौँ, हामी सबैजना मिलेर। नगिसी अच्छा न यो समात।
ए कोच्याएर कस्तो राम्रो प्लेटमा सजाउँ न। हाई गरिदिन्छु ल, हाई गुड मर्निङ भन्न
ग्रेसी देबिना, ए ग्रेसीको साथी रमाइलो भाषा नाची नाची।
भन्छ भन्न।
नमस्ते नमस्ते देबिना।
नमस्ते गरिदिन ल दिउ भाइ।
नगर्ने। आहा कति राम्रो राम्रो मान्छेहरू हुन्, टेपेटे हो।
नमस्ते,
स्याबास, कति ज्ञानी भएको त नि हाम्रो ग्रेसी त, नमस्ते गरेको गरे भयो त।
गुड मर्निङ भन न,
Good morning.
good morning Everyone भन्न।
अर्को त्यता छ फेरि त्रिसा सेलीको बहिनी। यो कफी पनि है ल ल प्लमकार भाइ, ल ल यत्तिको चाहिँ गर्नुपर्छ है गाउँघरसित, हामीलाई यस्तो सुविधा दिनुपर्छ। हामी यहाँ खानालाई रेडी, कफी प्रोखोले, यहाँ झिलिङ्गा सबै खानेछौँ। ल प्रोखोले
ल प्रोखोले
एकदम अर्ग्यानिक ब्रेकफास्ट है साथीहरू, हाम्रो गाउँघरको।
भ्लग चलेछ भाउन है यार, खाजा चाहियो।
भ्लग चलेको हो चिल्यो चोलपति अर्ग्यानिकमा। हामी चाहिँ प्रोखोले खाँदैछौँ। चेस एकदम अर्ग्यानिक।
लागेको मम्मीले पकाइदिनु भएको झिलिङ्गा प्रोखोले।
ल झिलिङ्गा प्रोखोले,
मिठो भएको भाइ,
मिठो मिठो प्रोखोले है प्रोखोले।
मिठो भएको,
सही हो काशी, तगडा हुन्छ।
कस्तो मिठो भएको भाइ।
ओ बहिनी उता नि बेबी अर्को बहिनी
बिहान बिहान यस्तो खानुपर्छ, तागतिलो हुन्छ, न्यानो गरम बनाउँछ।
ओ बहिनी अर्को
खाने हो बुढो, खान्छ ऊ।
यो त खान्न होला।
गस्यु हेर्नु उता,
मिठो मिठो प्रोखले।
ऊ बहिनीले खान्छ, गिसु पनि खाने है। है यार।
आइ के छ न
कस्तो लाग्छ बुढो प्रोखले?
मजा छ भयो मर्निङमा कस्तो
मस्त भएको छ भुवन।
मस्त मिठो बनाएको,
माइल्ड भएको छ, यस्तो कोया कोया त थैमु वा कोया थन झन्।
मिठो छ निसु।
एकदम मिठो छ दाइ। बिहान बिहान यस्तो मिठो मिठो बनाइदिनु भयो दिलदाइको मम्मीलाई।
तर म थुजेर यहाँ।
मिठो रहेछ त नि, यस्तो ठुल्ठुलो के।
है एकदम टेस्ट आउँछ, भोलि टेस्ट आउँछ।
ल साथीहरू, म चाहिँ माथि डाँडा पुरी गाउँतिर जानलाई यता आज चाहिँ डाँडा गाउँ भएर आइराखेको छु। यता हाम्रो हिन्सुकाको होमस्टे बाटो हुँदै यता माथि शान्ति सिरान पुग्छु। त्यहाँदेखि अनि दिवास पौड्यो भाइ घरमा चाहिँ खिम भाइ दिवास अनि हाम्रो निसु ग्रेसी ड्याड सबै त्यहाँ रहेको छ। त्यहाँबाट चाहिँ हामी जानेछौँ। यता माथिबाट नि राम्रो देखिन्छ हाम्रो गाउँ। यता फ्राङ्ग्यु बना भइहाल्यो। जय फ्राङ्ग्यु कन्या देवीमै। ल यहाँबाट चाहिँ म हल्का गाउँ देखाइदिन्छु है त। यहाँबाट देखिने ल यसरी देखिन्छ। म चाहिँ माथि शान्ति सिरान आइपुगेँ। म यो तल यो बाटो भएर आएको तल। हजुर भाइ आइसकेँ म यहाँ तल। खाना खाइसक्यो? ए म त माथि होला भनेर नि। रेडी भयो कि भएन? ए एकछिनपछि जाने त? अँ हुन्छ, म फेरि त्यता माथि होला भने यता डाँडाबाट चढेर आएको कि। ल ल ल, फाइनली माथि शान्ति सिरान गाउँ आइपुगेँ। दिवस पौडे घर यहाँ माथि हो। खिम भाइ चाहिँ तल रहेछ खाना खाएर। ल साथीहरू, यहाँबाट नि फेरि सुन्दर गाउँलाई हेरिदिनु होला। यहाँबाट हेरौँ है त सबैजना। कोही आउँदैछ, कोही गइसक्यो होइन, यस्तै यस्तै भइरहेको छ। चाहिँ यहाँ माथि आमा कता चाल खाएँ यहाँ खा जमे चिया बा। ल ल दिवस यहाँ के आइसो अधुरोमे। ए गइसकेको रहेछ गाइज। अब खिम भाइ चाहिँ आउँदैछ, खिम भाइसँग जानु पर्ला। निसु ग्रेसी परिवार चाहिँ गइसकेछ। तल खिम भाइ आउँदैछ अनि हामी पनि जानेछौँ माथि। ल साथीहरू, हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। अहिले चाहिँ दोस्रो गेम हुँदैछ जुन पस्गाउँ भर्सेस मालिङ। अहिले चाहिँ गोल भइसकेको छ हाम्रो पस्गाउँबाट 2, मालिङको 0। योभन्दा अगाडि पुरुषहरूको थियो, पुरुषमा चाहिँ गिलुङ र चरा गाउँ, र यो गेम चरा गाउँ र गिलुङमा चाहिँ 4-0ले गिलुङ गाउँ विजय हासिल हुनुभएको छ। यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अब चाहिँ थर्ड गेममा चाहिँ हाम्रो सिङदी र भुजुङ गाउँ हुँदैछ। Let's see अब के के हुन्छ होइन, हेर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ पस्गाउँ महिलातर्फ पस्गाउँ भर्सेस मालिङ 2-0, पस्गाउँ 2 मालिङ 0। अब चाहिँ हाम्रो केटाहरू रेडी हुँदैछ सबजना।
पसगाउँ भुजुङ हाँसुल्टे सबजना अब तेस्रो गेमको लागि रेडी हुँदै यतापट्टि सिङदी हुनुहुन्छ भने यतापट्टि हाम्रो छिमेकी गाउँ भुजुङ सबजना अब तयारी अवस्थामा। सबै दुवै टिमलाई all the best. Team Bhujung, team Singdi. आज चाहिँ चौथो दिन सेमी फिनाले। फर्स्ट गेममा चाहिँ हाम्रो गिलुङ भर्सेस चरागाउँ थियो भने 2-0ले गिलुङ गाउँ विजय हासिल हुनुभएको छ। त्यसपछि महिलातर्फ चाहिँ पसगाउँ भर्सेस मालिङ थियो, जुन गेममा चाहिँ 4-0ले पसगाउँ विजय हासिल हुनुभएको छ। यहाँ सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना। साथसाथै अब तेस्रो गेममा चाहिँ हाम्रो भुजुङ गाउँ भर्सेस हाम्रो सिङदी गाउँ हुँदैछ सेमी फिनाले होइन। अब कसको हातमा जित हासिल पार्छ त्यो हेर्नै पर्ने हुन्छ। सबैजना खेलाडी मित्रहरू चाहिँ सबैजना ग्राउन्डमा उत्रिसक्नु भएको छ र सबै एकदमै आफ्नो ठाउँबाट हेर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शक श्रोताहरू सबैजना खेलप्रेमीहरू अब सबैजना ल अल the best है भान्जे, ल है भाइ, ल भाइ सबैजनालाई अल the best. राम्रो गर्ने, राम्रो खेल्ने ढुक्कका साथ। ल मर्नु म्यान, कडा कडा ढुक्क है भाइ, ढुक्क इजी। ल है त, ल भान्जे, ल है बडे भाइ राम्रोसँग गणेश, ल है सय सय। ल साथीहरू सबैजना अब इन्ट्री भइसकेको छ हाम्रो प्रिय खेलाडीहरू, साथसाथै खेलप्रेमीहरू पनि सबै उत्रिसक्नु भएको छ। अब जित हासिल अब के हुन्छ त्यो हेर्नै पर्ने हुन्छ। मनोरञ्जन दिलाउने क्रममा हाम्रो युवा मित्रहरू चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। पानी पर्छ क्या हो सोल्टे? हेलो हेलो दाइ, औ मान्छे नमस्ते, म रायन, नमस्ते नमस्ते। हो हाम्रो प्रमुख अतिथिहरू त यहाँ रहेछन् त। ल है सोल्टे नमस्ते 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 नमस्ते। ल सबै सम्पूर्ण खेलाडी मित्रहरू चाहिँ यहाँ उत्रिसकेको छ भने हाम्रो युवा मित्रहरू चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम देखाउँदै हुनुहुन्छ। पानी परेको अवस्था।
वडा नम्बर 4 भुजुङका खेलाडी मित्रहरू तथा वडा नम्बर 5 सिङदीका खेलाडी मित्रहरू लाइन अप गरिदिनु होला।
वडा नम्बर 4 वर्ष वडा नम्बर 5। ये।
गेम सकिसकेको अवस्था। वडा नम्बर 4 भुजुङले जित हासिल गरेको छ 1-2, सिङदी 1 भुजुङ 2। सबैजनालाई हार्दिक बधाई। ल महिलाहरूको सेमी फाइनल वडा नम्बर 4 भुजुङ, वडा नम्बर 5 सिङदी बीच हुन गइरहेको गेम अब केही क्षणमा सुचारू हुँदैछ। कसले जित हासिल गर्ने हो त्यो हेर्नै पर्ने हुन्छ साथीहरू। सबै दुवै टिमलाई अल the best. निलो जर्सीमा हुन्छ हाम्रो भुजुङ अनि हरियो जर्सीमा सिङदी। भुजुङ भर्सेस सिङदी। त्यही कसैको पनि गोल हुन सकेको छैन अहिले भने पुनः पेनाल्टी सुटआउट भइरहेको छ। केही समयमा कसको हातमा जित हासिल हुन्छ हेर्दै जाउँ है त। सिङदीबाट चाहिँ हामी चेस काशीले हान्दैछ। हुर्रा! ये ठिक छ, ठिक छ। तेरिका छ। बधाई छ, बधाई छ, बधाई छ, बधाई छ। ल चाहना बधाई छ, बधाई छ, बधाई छ।
महिलातर्फको दोस्रो वडा नम्बर भुजुङलाई
स्यावा स्यावा बहिनी स्यावा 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 भान्जी बारा स्यावा स्यावा। ल बधाई छ टिम सिङदीलाई, फिनालेमा प्रवेश गर्नुभएको छ, धेरै धेरै बधाई छ।
महिला टिम फाइनल यात्रा
पुरै माया देऊ मलाई आदि हैन, नम्बरी सुनहरी म त चाँदी हैन, पुरै माया देऊ मलाई आदि।
महिलातर्फ
नाच
वर्सेस वार्ड नम्बर 6 पस्ताउ बिच ठिक 10 बजे बिहानको ठिक 10 बजे।
फुरुङ फुरुङ भएछ। जय खेलकुद, जय सिङदी। बधाई। हेलो हेलो, आज आउनुभएको त तपाईँहरू? ल भाइ। नम्बरी सुनहरी म त चाँदी हैन, पुरै माया देऊ मलाई आदि हैन।
आजको गतिविधि दोस्रो अध्यक्ष कपको चौथो दिन सकिसकेको छ भने अब भोलि पाँचौँ दिन फिनालेको दिन। फिनालेमा चाहिँ पुरुषतर्फ हुँदैछ गिलुङ भर्सेस वडा नम्बर 4 भुजुङ रहेको छ भने महिलातर्फ सिङ्दी भर्सेस पसगाउँ। अब फिनाले चाहिँ भोलि हेर्नुपर्ने नै हुन्छ। अब कसको हातमा जित हासिल हुन्छ त्यो पक्कै पनि हेर्नुपर्ने हुन्छ, प्रतीक्षा गर्नुहोला।
हामी त अरे स्याड हो स्याड
ठिकै छ। अब पुरुषहरू गेमको नियम हो यो चाहिँ, हारजित भइहाल्छ होइन भाइ, केही छैन, ठिकै छ, हामी खुसी नै छौँ।
हो, ठिकै हो। नेक्स्ट टाइम
अब महिलाहरू चाहिँ फिनालेमा प्रवेश गरेको छ, यहाँहरूलाई धेरै धेरै बधाई छ होइन भाइ। ओके ल, ठिक छ ठिक छ,
गर्ल्सहरूलाई बधाई छ। हामी चाहिँ पुग्न सकेन, अब नेक्स्ट टाइम एउटा दुइटा मिस्टेक भयो, ठिकै छ, नो वरिज।
ठिक छ ठिक छ, त्यही त ठिक छ, नेक्स्ट टाइम
राम्रो भइरहेको छ,
ठिक छ नि होइन, ठिक छ।
ठिक छ।
ल के छ त अनि अहिले दोस्रो अध्यक्ष कपको होइन चौथो दिन के कस्तो भइरहेछ अब फिनालेमा होइन?
के भन्ने अब दुईजना दुई टिममा भिडन्त भनेपछि एक टिमले हार जित त भ्याउनै पर्यो, त्यसमा हामीले भ्याउनु पर्यो।
भोग्नै पर्यो खेलको नियम होइन।
हामी ठिकै छौँ, हामी हार्नु पुग्यो, हामी ठिकै छौँ।
आज हामी हार्न पुग्यो।
त्यसमा एक खुसी नै छौँ, दुखी नै छौँ। खुसी भने हाम्रो केटी टिम हामीले सिङ्गीले गर्छ, खेल्न पऱ्यो, त्यसमा हामी खुसी छौँ।
ओके ल ठिक छ ठिक छ, एकदम ठिक छ। भिडभाड चाहिँ अहिलेसम्म पनि यति धेरै छ, यति धेरै होइन। मेलालाई सफल पार्नको लागि सबैले एकदमै साथ सपोर्ट दिइराख्नु भएको छ। सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई मन मुटुदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि भोलि फिनालेमा नि यसरी नै दर्शक श्रोताको यस्तै भरिपूर्ण होस् भन्ने ठुलो आशा राखेको छु। माथि चौतारीबाट देखिने हामी सिङ्दी गाउँ बेलुकाको समयमा सिङ्दी नसडा छोरी जलला।